हामी प्रोजेक्ट सरकारलाई चाहिँ हामीले सक्यौँ है, अब हाम्रो फाइनल बिल दिनुहोस् भनेर चाहिँ हामी 5-7 दिनभित्रै केही दिनमै हामी चाहिँ यो चाहिँ बुझाउँछौँ उहाँहरूलाई। 99% सकियो भन्दा केही फरक पर्दैन, किनकि अब हामीले चाहिँ तपाईँको चाहिँ फाइनल बिल गर्ने र यति कुर्ची दिएर जाने हो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी टियु क्रिकेट मैदानमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला हामी सबैले चासोको रूपमा हेरेको प्याराफिट र फ्लडलाइटको जडान कार्य यति बेला अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। अब आउने दोस्रो सिजनको एनपिएल हामीले रात्रिकालीन रूपमा यसरी नै कुर्सीमा बसेर खेल हेर्न सक्नेछौँ। अब प्याराफिटको काम कम्तीमा पनि 99% काम सम्पन्न भइसकेको छ भने अबको एक हप्ताभित्र फ्लडलाइटको काम पनि सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गर्ने कार्य रहेको छ र तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला टियु क्रिकेट मैदानको रूप कस्तो देखिएको छ हेर्नुहोस् यो भिडियो।
प्याराफिटको काममा चाहिँ अहिले तपाईँको हाम्रो कास्टिङ सम्बन्धी काम सकेको कुरा त तपाईँहरूलाई अवगतै छ। त्यो सकेर चाहिँ अहिले चाहिँ तपाईँको हामीले कुर्सी फिटिङ, रेलिङको फिनिसिङ गर्ने सम्बन्धी कामहरू गरिरहेका छौँ भने साथसाथै यसको सरसफाइका काम जुन हामीले काम गरेका भूगोलहरू सफा गर्नुपर्ने ती ठाउँहरू सरसफाइका कामहरू गर्दैछौँ।
तपाईँले सम्पूर्ण पूर्ण रूपमा काम सकेर चाहिँ यो टियु क्रिकेट मैदान छोडेर जानलाई चाहिँ कति समय जति लाग्ला? अब
लगभग यो महिनै भनौँ न भन्न चाहिँ, तर तपाईँको हामीले गर्ने काम सकियो भने सरसफाइमा चाहिँ तपाईँको पानी पऱ्यो भने माटो सफाइ गर्ने काम गर्न सकिन्न, माटैमा सफा गर्ने हो नि त। हामीले गर्ने भन्ने काम चाहिँ लगभग अब प्रतिशतका हिसाबले हामीले गरेका काम र गर्न बाँकी काम हेर्नु भए 1-2% नै काम बाँकी छैन, किनकि एउटा इन्डिभिजुअल एउटा आइटममा गएर अलिकति कुर्सी फिट गर्नु बाँकी छ। दुईवटा ब्लक देखिहाल्नुभयो, अरू ब्लक कुर्सी पनि फिट भइसकेका छ भने त्यही कुर्सी फिट गरिरहेको ब्लकहरूमा चाहिँ तपाईँको सफाइ गरेर अब लेआउट गर्न मिल्ने भएको छ। यो ब्लक जुन लास्ट ढलान गरेको अब त्यो लेआउट गरेर हामी ड्रिल गर्ने काम अगाडि बढाउँछौँ। त्यो भए भएर अब कामै गर्ने हिसाबले हाम्रो काम यही 5-7 दिनको हो, यति नै हो काम तपाईँले देख्नु भएकै छ। अब यसलाई सबै छोडेर जाँदाखेरि अब मेरो मेटेरियलहरू उठाउनु पर्यो, यी साफसफाइ हामी हिँडेका बाटोहरूसम्म बनाइदिनु पर्यो, पानी परेका दिन ती बाटोहरू मिलाउन मिल्दैन, अगाडिका माटोहरू ग्राउन्डलाई जुन ब्यारिगेट गरेको र हामीले चाहिँ प्याराफिट बना बिचका भूभागहरू सफा गरिदिनु पर्यो, यी सम्पूर्ण सामानहरू उठाउनु पर्यो आदि इत्यादि काम गरेर जाँदा सायद हामीलाई लास्टैसम्म लाग्ला हामी निक्लिएर जान। तर हामी प्रोजेक्ट सरकारलाई चाहिँ हामीले सक्यौँ है, अब हाम्रो फाइनल बिल दिनुहोस् भनेर चाहिँ हामी 5-7 दिनभित्रै केही दिनमै हामी चाहिँ यो चाहिँ बुझाउँछौँ उहाँहरूलाई। 99% सकियो भन्दा केही फरक पर्दैन, किनकि अब हामीले चाहिँ तपाईँको चाहिँ फाइनल बिल गर्ने र यति कुर्सी दिएर जाने हो। त्यसको लागि अहिले प्याराफिट सम्बन्धी नदेखेर हाम्रै भागमा जोडिएको चाहिँ एउटा चाहिँ तपाईँको फ्लड लाइटको लागि जेनेरेटर हाउस एउटा भवन छ। त्यो भवनको चाहिँ तपाईँको हामीले त्यसको चाहिँ काम गर्ने जमिन पनि पछि पाएको र त्यसका नक्साहरू पनि केही परिमार्जन भएर अलिक ढिलै आएका कारणले त्यो चाहिँ एक्जिस्टिङ ग्राउन्ड लेभलभन्दा पनि अलिक तल गहिरो लेभलमा भए भएर त्यहाँ पानीको कारणले अहिले बर्खामा अलि डिस्टर्ब भएर त्यसको बिम कास्ट गर्दैछौँ। भोलि सायद त्यसको बिम कास्ट गर्छौँ। त्यो बिम कास्ट गरिसकेपछि तपाईँको त्यहाँ चाहिँ पोल हालेर ट्रस मात्रै हाल्ने काम हो। त्यो कामलाई चाहिँ हामीलाई समय लाग्दैन, त्यो 4-5 दिनको काम हो। त्यही भएर हामी त्यो भ्याउने जेलसम्म यताका सफाइ पनि गर्ने र अनि सरकारलाई चाहिँ ल अन्तिम बिल भुक्तानी दिनुहोस्, हामीलाई अब बिदा गर्नुहोस् भनेर पत्र दिन्छौँ। फ्लड लाइटको पनि साथीहरूले गरिरहनु भएको छ। अब उहाँहरूको पनि काम सकिने क्रम जारी नै छ, गरिरहनु भएको छ। अब हस्तान्तरण उहाँहरूले कहिले गर्नुहुन्छ, उहाँहरूले आफ्नो सेड्युलमा गर्नुहुन्छ, हामीले हाम्रो सेड्युलमा गर्छौँ। 81 फागुन 19 गते एग्रिमेन्ट गरेर अगाडि बढेका हौँ क्या। अब त्यो एग्रिमेन्ट गरेर अगाडि बढिसकेपछि अहिलेसम्म लाग्यो भनौँ न, अब टोटल टाइम चाहिँ काम गर्नै लाग्यो भन्नु पऱ्यो। अब किनकि विभिन्न कारणले डिले भए तापनि अब काम गर्न यति समय लाग्यो। अहिले हामीले दुईचोटि म्याद थप्यौँ। अन्तिम पटक थपेको म्याद असार मसान्तसम्मलाई थियो। असार मसान्त पछाडि चाहिँ हामीले म्याद थपको लागि सरकारसँग अनुरोध गरेका छौँ, पत्र दिएका छौँ। त्यसका चाहिँ आधिकारिक डिसिसन आएको छैन। अब हामीले काम पनि सकिसकेका छौँ। त्यस हिसाबले अब सरकारले हामीलाई के निर्णय गरेर हाम्रो बिल कसरी भुक्तानी गर्नुहुन्छ उहाँहरूको हातमा छ। हामी आशावादी छौँ।
दैनिक 2 लाख रुपियाँ जरिमाना तिरेर काम गर्दै हुनुहुन्छ भन्ने त्यो चाहिँ होइन भनेपछि
यस्तो हो, त्यसलाई होइन पनि भन्न मिलेन, हो पनि भन्न मिलेन। होइन किन भन्न मिलेन, असार मसान्तमा तपाईँको हाम्रो समय सकिसकेपछिको अवस्था भनेको कि म्याद थप गर्ने कि जरिवाना लिएर निर्माण व्यवसायलाई काम लगाउने, यो सार्वजनिक खरिद ऐनको नियम हो। हो कसरी भन्न मिलेन भन्दा हामीले त्यस पछाडि कुनै रनिङ बिलको भुक्तानी लिएका छैनौँ। ती रनिङ बिलका भुक्तानी लिने बेलामा नेपाल सरकारले हामीलाई यति दिन ढिलो भएको, यति जरिवाना भनेर कटाउनु भयो भने त्यो दिन हामी हो है हामीले ठ्याक्कै जरिवाना तिर्यौँ भनेर भनिहाल्छौँ। अहिले होइन भन्दा पनि त्यो समय नआएको कारणले हो या होइनमै छौँ हामी। हामी के छौँ, हामीले यो अवस्थामा यतिको गतिमा यतिको भूगोलमा तपाईँको यो पानीले यस मौसमले यसरी च्यालेन्ज गर्दा र विभिन्न पटकमा चाहिँ तपाईँ डिजाइनहरू रिभ्यू हुँदा पनि आज आएर कामलाई हस्तान्तरण गर्ने पक्षमा चाहिँ लिएर जाँदैछौँ, हस्तान्तरण गर्ने दिनहरूका नजिक पुर्याइरहेका छौँ। यस हिसाबले चाहिँ हामी नेपाल सरकारप्रति आशावादी छौँ। उहाँहरूले हामीलाई चाहिँ हर्जाना तिराउनुहुन्न भन्ने हाम्रो एउटा आशा हो। हामीले आशा गर्नु पाउनुपर्छ, किनकि हामीले काम सक्दैछौँ, सकेका छौँ। त्यस हिसाबले हाम्रो आशा बाँकी छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्याराफिटका हिसाबले एनपिएल गर्नको लागि प्याराफिटका हिसाबले रोकिएन, किनकि प्याराफिट अब सकियो भनेर बुझ्नुहोस्, सकिसकेकै छ। अब हामी यही टुटफुट र छुटपुट काम गरेर तपाईँको निक्लिने चरणमा नै हो। प्याराफिटका हिसाबले सम्पन्न भयो। एनपिएल गर्नलाई यो प्याराफिटका हिसाबले दर्शक बस्ने ठाउँले यसले रोक्दैन, त्यही भएर यहाँ प्याराफिट गर्न सम्भव छ। रातिमा हेर्नको लागि चाहिँ तपाईँको फ्लड लाइटको काम सकिनुपर्छ। फ्लड लाइटका साथीहरूले काम गर्दै हुनुहुन्छ। सुन्नमा आएअनुसार अब उहाँहरू रिसेन्टली यो हप्ताको अन्तिममा चाहिँ यो पोल चाहिँ जडानको काम सुरु गर्नुहुन्छ। त्यति गरिहाल्नुभयो उहाँहरूले भने त तपाईँको रातिमा पनि सक्यो, दिउँसोमा पनि सक्यो, त्यसमा कुनै दुई मत रहेन। आम क्रिकेट प्रेमी दर्शकहरूलाई एउटा हिजो जुन नेपाल सरकारले 300 दिन भनेर सुरु गरिसकेपछि हामीले टेन्डर प्राप्त गरिसकेपछि हामीले दिन्छु भनेका समयमै तोकेर दिन नसकेका कुरा यथार्थ हो। त्यसका लागि चाहिँ हामी कारण जे जे भएर काम ढिलो भए तापनि हामी त्यसका लागि दर्शकहरूप्रति, क्रिकेट प्रेमी साथीहरूप्रति क्षमा प्रार्थी नै छौँ। र आजको दिनमा आएर हामीले काम सम्पन्न गर्दैछौँ। अब एनपिएलको लागि हाम्रो कामले रोकिँदैन, कार्य सम्पन्न हुन्छ। प्याराफिट बन्ला नबन्ला भन्ने तपाईँहरूका दुविधाहरू चाहिँ हटिसकेका छन्। तर हामीले समयमै नसकेको कारण र तपाईँहरूको एउटा उत्साहलाई चाहिँ निराशामा कुनै समय बदल्नु भएको छ भने त्यसका लागि चाहिँ क्षमा प्रार्थी छौँ। अहिलेलाई चाहिँ हामीले काम सकेका छौँ। अब एनपिएल गर्नलाई अथवा यो 10,000 सिट क्षमतामा बसेर 10,000 दर्शकले हेर्नको लागि चाहिँ अब बाटो खुल्ला छ। रङरोगन यता केही छैन। तपाईँको यो हाम्रो चाहिँ इस्ट साइडको जुन भिआइपी एरिया भनेर उ गरिरहेको छ, त्यसको चाहिँ भित्रपट्टि तपाईँको सिलिङमा एउटा कलर छ। त्यो कलर भनेको तपाईँको हाम्रो प्लास्टर गरेर सुक्दैछ, केही दिन पछाडि हामी लगाउँछौँ। त्यो भने 2 दिनमा सकिने काम हो, त्यसलाई कुनै उ छैन। सबैको सन्देश भनेको सरकारको सहरी विकासको जसले हामीलाई हेरिरहनु भएको चाहिँ सानो चरणबाट, अफिसबाट, सङ्घीय सचिवालयबाट, उहाँहरूको सबैको एउटै उद्देश्य एउटै हो कि यो योजनालाई सफल बनाउनुपर्छ। सफल बनाउनलाई उहाँहरू आफ्नो ठाउँबाट खट्नु भएको छ, हामी आफ्नो ठाउँबाट खटेका छौँ। सबैको साथ सहयोगमा यो योजना यहाँसम्म आइपुगेको हो र आज चाहिँ अन्तिम चरणमा आइपुगेको हो। अब सकिनेवाला छ। त्यही भएर सबैको दबाबभन्दा पनि सहयोगकै साथ हामी अगाडि बढेर यहाँ आइपुगेका हौँ र सक्दैछौँ।